हिजो हामीले
बच्चालाई यस्तो बलात्कार गरेर छोडेको छ। प्रिन्सिपल हिजोदेखि फरक, रानीका छोराहरू पैसामा बिकेर यहाँ आएर घेरिरहेछन्। साला कुकुर हो तिमीहरूको स्वास्नी छोरछोरीलाई झुन्ड्याएर मार्यो भने के हुन्छ? रानीका
प्रशासन के हो? हत्यारा संरक्षण गर्ने हो कि न्याय दिलाउन लागि पत्रकार मिडिया पठाउने हो? प्रहरी प्रशासन के हो?
साला कुकुर साला हो।
प्रहरी प्रशासनले हत्यारा संरक्षण गर्ने हो कि वार्ता मिलाउनलाई पत्रकारलाई एउटा त्यो सम्बन्धित स्थलमा जान दिने हो? साला हत्या
लिएर हिँडेको यहाँ एउटा के कारणले निकाल्नु साला चोर भत्ता हो? आयो के को भरोसा? ठुलो बन्नु नगर्छ फेरि।
यो आफ्नो जनताको लागि मेरो कर्तव्य निर्वाह गर्छु भनेर सेवा गर्छुको लागि आफ्नो डन्ठा बोकेर सुरक्षाको लागि अगाडि सर्नुभयो, तर आज किन हाम्रो अन्यायको लागि भिड्दै हुनुहुन्छ?
ठुलो आएको यहाँ? के गाउँ समुना आएको? भन्नुको बानो।
न्याय दिन खोज्नुहुन्न, किन चुपचाप लागेर बसेको लागेर बस्नुहुन्छ?
अब न यहाँको पुलिस प्रशासनले केही गर्न सकेछ, न भित्रबाट के अरे ऊ निकाल्न सकेको छ, म्यानेजर निकाल्न सकेको छ।
जस्तो कि के लाग्छ दिदी, जस्तो पुलिस प्रशासनले चाहिँ भित्र छिर्न दिँदैन पीडित पक्षलाई भन्नु?
यिनीहरूले मिली महत्त्व छ। पुलिस प्रशासनले छिर्न नदिएको, उसले उहाँबाट अर्डर दिएर छिराउने, पीडित पक्षलाई हान्ने, कुट्ने, पिट्ने।
हजुर चाहिँ मृतकको सानिमा।
सानिमा।
त्यही त घटनाको जस्तो कुराहरूमा चाहिँ अब कतिले त अब त्यहाँ अघि हामीले सुनिराखेका छौँ, बलात्कारपछि हत्या भएको हो कि भन्ने आशंका पनि गरेका छन्।
त्यो हुनै सक्छ, किनभने
यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ, बुझ्नु भएको छ, सुन्नु भएको छ?
अब हामीले सुनेको त अब त्यहाँ हामीले देखेको भने प्रत्यक्ष रूपमा बाहिरबाट देखेको, ऊ मजाले आनन्द रूपले एउटा एउटा हात पेटमा राखेर अनि त्यहाँबाट गोडा एउटा तेर्साएर यसो गरेर टेकेर अर्को खुट्टो यसो गरेर मजाले टेकेर मजाले सुतिरहेको छ, आनन्दले यसो यस्तो गरेर बसेको छ यसरी। अनि डोरी छ अब तपाईँको यो साइडमा, यो साइडमा सुसाइड हुन्छ हुँदैन नि त। सुसाइड चाहिँ हुनलाई त यो साइडमा चाहियो नि त, योबाट यहाँबाट सिधा चाहियो नि त, उसको चाहिँ साइडमा डोरी छ।
जस्तो कि म्याम यो त्यो रुम चाहिँ सिङ्गल रुम उहाँको लागि मात्रै हो, हुनुहुन्छ?
होइन, सबै स्टाफको लागि हो त्यो।
सबै स्टाफको लागि
ऊ यहाँ बस्ने होइन, ऊ बास बस्नलाई आफ्नै रुम छ उसको, मात्र त्यहाँ आउँदा कपडा एक्सचेन्ज गर्ने ठाउँ मात्र हो त्यो।
यो घटनाको जानकारी चाहिँ सुरुमा चाहिँ कसले पाएको थियो?
उसको बहिनीले, मृतकको
के पाउनु भएको थियो? केही
जहिले 7 बजे घर जान्थ्यो अरे, अनि 7 बजे घर लगेपछि कल गर्यो, कल गर्दा गर्दा फोन उठाएन, अनि नउठाइसकेपछि उसको साथीलाई गर्यो, साथीले पनि फोन उठाउँदै उठाएन। 7:30 बजेसम्म नआइसकेपछि ऊ आएछ अनि कहिले पनि यहाँको कुनैले पनि इन्चार्जहरूले कसैले पनि उसलाई रोकछोक गर्दैन थियो अरे।
स्कुलमा। हजुर।
3जना केटाहरूले तपाईँ भित्र जानु पाउनुहुन्न भनेर रोकछोक गर्यो।
रोकियो।
रोक्यो, हिजो रोक्यो अरे। रोकिसकेपछि अहिलेसम्म मलाई यहाँ स्कुलमा कसैले रोकेको छैन, तपाईँहरूले किन रोक्नुभयो, मलाई मेरो दिदी चाहियो, कहाँ गयो मेरो दिदी खोइ त भनेर सोद्धाखेरि उनीहरूले हामीलाई थाहा छैन भन्ने। ऊ गएर कटिङ रुममा गएर हेरेर अनि अर्को ठाउँमा ऊ बस्ने काउन्टरमा गएर हेर्दा पनि कहीँ पनि छैन मान्छे। अनि यतापट्टि आएर हेर्दाखेरि एउटा कोठा बन्द रहेछ। उसले यसो एउटा लाताले छोएको भरमा, हातले छोएको भरमा ढोका सुकुलभित्रबाट लाएको हुँदैन, त्यतिकै हाततिर गएर खोल्दा पनि त्यो खोलिन्छ। अनि उसले ढोका खोल्दाखेरि उसको दिदी झुन्डिरहेको, उसले गएर अब दिदी यस्तो भयो भनेर अँगालो मारेर बाहिर निस्केर प्रिन्सिपल सर त्यहीँ हुनुहुन्थ्यो अरे। त्यहाँ भएको कर्मचारी सब लिएर तिमीहरू हिँडिहाल भनेर लिएर प्रिन्सिपल सर त्यो बच्चालाई कहीँ हेर्ने, फर्केर हेर्ने, कहीँ पुलिस प्रशासन बोलाउने त्यो केही नै छैन। उहाँ सर्लक्क भाग्नुभयो। अनि त्यहाँबाट उसको मृतकको दाइ उहाँ एयरपोर्टमा काम गर्छ, एयरपोर्टमा फोन गरेर उहाँदेखिको यहाँ आउँदासम्म उसले पुलिस प्रशासनलाई खबर गरेन। उसले आएर आफै आएर पुलिस प्रशासनलाई खबर गरेर अनि बल्ल
प्रशासन पनि तपाईँहरू आफैले बोलाउनु
आफैले नै बोलाएको। अनि आफैले बोलाइसकेपछि अनि बल्ल यहाँ पुलिस प्रशासन आयो। आउँदाखेरि यहाँको कोही पनि छैन, पुलिसहरू भित्र जाने आउने त्यो मृतकको अगाडि त्यहाँ रोकछेक कसैको छैन, जे मर्जी त्यही गरिरहेछन् त्यहाँभित्र गएर। जब बल्ल हामी आइसकेपछि त्यहाँ रोकछेक भयो।
अनि हामीले यहाँको इन्चार्ज चाहियो भनेर खोज्दाखेरि मृतकको बाबुआमा आएपछि हामी निकाल्छौँ भन्यो पुलिस प्रशासनले, तर निकाल्न सकेन।
हजुर
आएर 5 घन्टा 6 घन्टा हामी यहाँ चिच्चाएर बस्यौँ, तर निकाल्न सकेन। ननिकालेको कारण बुझ यहाँको इन्चार्ज ननिकालुन्जेल हामी लास पनि बुझ्दैनौँ, हामी यहाँ बस्दैनौँ भनेर हामी छोडेर गयौँ।
हजुर,
यहाँको सारा संसार गाडीहरू भए जति सामान सबै हटायो।
रातभरिमा तपाईँहरू हिँडेपछि
रातभरि हामी हिँडेपछि रातभरि भने 3:30 बजेसम्म हामी यहीँ छौँ।
राति 2 बजीसम्म यहीँ थियो,
त्यति बेलासम्म चाहिँ गाडीहरू सबै थियो,
सब छ, सबै गाडीहरू सबै भए जति त्यो भित्रको सामानहरू एउटा त्यो सेनिटाइजर सुद्धा बाहिर जम्मै
सबै यहीँ भित्रै थियो।
जस्तो कि पुलिस प्रशासन, पुलिसहरू प्रशासनको मान्छेहरू त हुनुहुन्थ्यो होला नि त, के हुनुहुन्थ्यो उहाँहरू?
उसमा छ, पुरै छन्, टिमै छन् उनीहरू।
7 बजे घटनास्थलमा यस्तो भएको भनेर
गाडी निकाल्दासम्म
डिएसपी एसपीसम्म पुरै टिमै आएछन् क्या यहाँ
यहाँको सम्पूर्ण गाडीहरू निकाल्दासम्म उहाँहरू हुनुहुन्थ्यो।
हुनुहुन्छ उहाँहरू, यिनै संलग्न हुनुहुन्छ।
अब हिजो बेलुका 7 बजे यहाँभित्र यहाँ आइपुगेको थियो प्रहरीहरू।
बिहान हामी 6:30 बजे 3:30 बजे निस्केको यहाँबाट।
अब अहिले यति बेला के अरे बिहान अहिले प्रहरीहरू हिजो 2 बजेसम्म गाडी थियो, अब राति 2 बजेसम्म, अब अहिले कहाँ पुग्यो थाहा भएन। रातारात राति 2, 3, 2:30 बजेसम्म यहीँ थियो।
भन्नु दिदी।
त्यही हो मुख्य घटना भनेको यही नै हो। अब अनि त्यहाँ पछाडिको अब हामी आएर न त यहाँको प्रिन्सिपलले न त
अब तपाईँहरूले भनेको कुराहरू उहाँहरूले मानिराख्नु भएको छैन। तपाईँहरू गेटमा हिजोदेखि लगभग बेलुकादेखि आन्दोलनरत हुनुहुन्छ होइन, र तपाईँहरूले के माग गर्नु भएको छ, किन तपाईँहरूले चाहिँ लास बुझिराख्नु भएको छैन, यो पनि अलिकति जानकारी गराइदिनु।
हजुर माग भने हामीले प्रिन्सिपलसँग कुरा गर्न खोजेको मात्र, उसलाई राखेर भएको के हो
हजुर, प्रहरीले त्यो दिइरहेको छैन, तपाईँहरूलाई जान दिएको छैन।
छैन, हामीलाई त्यो दिएको छैन, जानै दिएको छैन भित्र।
जान नदिँदाखेरि लगभग अब अहिले
अथवा अब त्यो लासै हटाइसक्यो कि छ कि छैन थाहा छैन, कसैलाई पनि थाहा छैन त्यहाँ लास छ कि छैन भनेर। बिहान 3:30 बजीसम्म हामीले छोडेर गएको हो, त्यहाँबाट पछाडि हामीले कसैले पनि हेर्न पाएन।
हजुर
त्यो
उसको बाबुआमाले त 24 घन्टा भयो हेर्न पनि दिएकै छैन, छैन त्यहाँ लास छ कि छैन भन्ने नै जानकारी नै छैन अहिलेसम्म हामीले।
लास त्यहाँ छ कि छैन भन्ने पनि जानकारी छैन हजुरहरूलाई अहिलेसम्म।
तपाईँहरूले खिचेर राखेन फोटो?
त्यो फोटो त राख्यो हामीले, मेन फोटो त राख्यो, तर अहिले पनि त्यो अब कहाँ पुऱ्याइसक्यो कि त्यहाँभित्रको बेडको सामान केही छैन, सबै झिकिसक्यो भने, न मोबाइल सोबाइल सबै ऊ गरिसक्यो कि, न सुसाइड नोट छ कि त्यहाँ, त्यो पनि छैन, केही नै छैन।
रातारात गाडी जाँदाखेरि त्यही त गाडी लग्दाखेरि।
भोलि उसले सुसाइड नोट लेखेर राख्छ कि,
जे पनि हुनसक्छ तपाईँहरूको आशंका, किन ढिलो गरिरहेको छ भन्नेमा पनि शङ्का चाहिँ छ।
जे पनि हुनसक्छ। अब यहाँ छ पुरै शङ्का, शङ्का होइन पुरै शङ्का नै हो यो। शङ्का मात्र जाने हो भने त्यसले सक्थ्यो भने बेलुका त्यत्रो मान्छे आइसकेपछि मरिन्छ भने मरिन्छ नि त। त्यसलाई एउटा ज्यानको माया लाग्छ, त्यो बच्चालाई मार्दा त त्यसलाई माया लागेन, त्यसलाई चाहिँ त्यसको ज्यानको त्यत्रो माया, आखिर त्यो पनि त एक दिन मरेर जाने हो नि त। त्यो किन त्यतिखेर त्यहाँ आउन सकेन? त्यतिखेर त हाम्रो सबै जना हाम्रो मृतकको आफन्तहरू त कमै थिए नि त, त्यतिखेर किन त्यहाँ आउन सकेन त्यो?
बुवा आमा आएपछि पनि केही रेस्पोन्स भएन है।
केही नै भएन। झन् बुवा आमा आएपछि त त्यो भित्र सुत्दा नै जान दिएन उनले।
पहिला त बुवा आमा आएपछि हामी निकाल्छौँ, कुराकानी गराउँछौँ भन्नुभएको थियो नि,
बुवा आमा आएपछि यहाँ यो बिर्ता मोडको डिएसपी साहबले उहाँले ग्यारेन्टी गर्नुभएको थियो, म बुबा आमा आएपछि यो बिर्ता मोड हो, यो बिर्ता मोडको
बुद्धनगर भन्नु,
बुद्ध।
बुद्धनगर, बुद्धनगर।
बुद्धनगर हो कि के हो, बिर्ता मोड भन्दो रहेछ। उहाँको डिएसपी साहबले बाबुआमा आएपछि हामी ग्यारेन्टी नै प्रिन्सिपल निकाल्छौँ भने, तर सकेको छैनन् अहिलेसम्म निकाल्नलाई।
हजुर हुन्छ दिदी, हस्।
उसको गार्डको काम हो रे, गार्डको काम। मिडिया किन जान पाएन भन्दाखेरि एसपी साहबले दिने होइन रे, पत्रकार दिने रे। तपाईँहरू जान नमान्नु भएको हो। आगो लाउनु, आगो लाउनु। एकछिन धैर्य भन्नुहोस्। कोही हाने नलाउनु। यहाँ एकछिन
किन निस्किन सकेन त्यो जनताको अगाडि निस्किनु पर्यो त त्यो।